Hey guys, फेरि पनि म हजुरको सामु आइपुगेको छु with new mukbang and like म चाहिँ I'm not that kind of high quality mukbanger, I'm low. अनि किनभने म लाइक जस्ट भिडियोको लागि मात्रै म बनाउँछु। एन्ड मैले अघिदेखि ट्राई गरेको थिएँ, तर कोही कोही बेला सुनिरहनु छ, कोही बेला के बज्छ के कराउँछ, त्यही भएर म भिडियो उयो गर्नु सकेको थिइनँ। छिटो छिटो बनाउँछु। एन्ड लाइक अहिले चाहिँ मेरो खानामा रहेको छ सागको सब्जी, I'm sorry, तोरीको सब्जी, which was my favorite vegetables, and some salad, mula with green chili, lemon and dhaniako pickles. I don't know what's called dhania in English. अनि मसँग दुईटा सुप रहेको छ, एउटा रहेको छ आलुको दाल which I have made, and अर्को रहेको छ सुप। यो सुप चाहिँ रागाको। अनि लाइक मलाई चाहिँ रागाको मासु मनपर्छ, बट त्यति साह्रो चाहिँ होइन। र पनि कोही कोही बेला लाइक कस्तो हुन्छ भने मासुभन्दा चाहिँ बेसी त्यो काङ्लेङहरू हुन्छ नि, त्यस्तो बेसी मनपर्छ। एन्ड मलाई चाहिँ एलर्जी पनि छ रागाकोसँग, रागाको मासुसँग। त्यो खाएपछि त्यो चिलाउने घाउहरू निस्किन्छ, तर कहिलेकाहीँ त खानै पर्छ, जे हुन्छ हुन्छ, दसैँ आउन आँटेको छ होइन। त्यही भएर सो अहिले चाहिँ म चाहिँ खानु तयारीमा लागेँ। पहिला चाहिँ म मेरो फेभरेट सागसँग I don't know guys, म किन कस्तो मलाई अक्वर्ड फिल भइरहेछ। यो चाहिँ पोस्ट हुन्छ कि हुँदैन मलाई थाहा छैन गाइज। मलाई चाहिँ नि हेर्नु न, भिडियो बनाउने वातावरण छैन क्या। मैले भने गाइज, मैले लो मुकबाङ गरेको किनभने मेरोमा न माइक हुन्छ। मैले नि अरू मुकबाङरहरूले त्यो भिडियोको लागि चाहिँ हुन्छ नि नमिठो भइरहेको हुन्छ, र पनि वाउ त्यस्तो मलाई गर्न आउँदैन। अनि म चाहिँ हातले नै खान्छु प्रायः जसो भात चाहिँ, नेपाली हो नि त। अनि चम्चीले पनि खान्छु, तर अहिलेसम्म मैले खाजाहरू चाहिँ के के खान्छु र, तर भात चाहिँ मैले खासै चम्चीले खाएको जस्तो लागेन, किनकि मलाई चम्चीले खायो भने मलाई खाएको जस्तो फिलै हुँदैन क्या, हड्डी मात्र हुन्छ।
यो के भएन त। अहिले पनि ट्राई गरौँ ल गाइज। ठिकै रहेन। बेचा बेरीहरू क्या बेसी ठिकै छ। गाइज मलाई चाहिँ यो सुपै मन पर्यो, जुन चाहिँ मेरो ठुलो मम्मीले बनाउनु भएको, यस्तो मिठो बनाउनुहुन्छ। म मिठो यसको गन्धले मलाई तानेर मैले खाएको है गाइज। गन्ध सँगसँगै मिठो पनि त्यति धेरै नै छ है। अरू त अब हुन्छ नि कति प्रायः गनाउनु मात्रै मिठो, खायो कस्तो कस्तो भात देखेँ। मलाई त मुकबाङ पनि गर्न आउँदैन हौ खासमा। यो डाइनिङ टेबलमा गरिदिएको छु मैले मुकबाङ पनि हुन्छ त छ्याउ। कति चाहिँ मिठो। दाँत चिलायो।
अगायो गाइज। भिडियो बनाउने वातावरण छैन भन्छु नि गाइज। गाइज म अगायो, म चाहिँ अब खान सक्दिनँ, बरु सुप खान्छु म गाइज। त्यही भएर मलाई मुकबाङ बनाउनै होला। अब भोक लाग्छ होइन, अनि खाना मजाले खान्छु, तर खाना खाँदै अगाइ जान्छु। त्यस्तो भएपछि के भन्नु र। खै दाँतले हुँदैन त। I'm sorry. अब हात मिस्टो लाग्यो भातको। यसको कति मिठो हो। फलामको दाँत हुनु नि, डल्लै टोकिदिन्थेँ म। के मैले खान नजानेको हो कि? आया हो। सो गाइस, यति नै हो। I'm sorry, मैले बेसी खान सकिनँ, योभन्दा धेरै सक्दिनँ, बानी गराउँदै जान्छु। त्यही हो गाइस, बाई बाई। अब चाहिँ म हातहरू धुन गएको, दाँत मेरो छ्यापछ्याप भयो। Bye bye guys.